हेलो साथीहरू, welcome छ तपाईँहरूलाई मेरो ब्लगमा। आज चाहिँ मेरो बहिनीले रोटी पारिराखेको छ।
ल
हामी दसैँमा
रोटी बनायो कस्तो राम्रो।
ठिक छ नि, यो रोटी हाम्रो रोटी हो। अब यो कोसेलीको लागि बनाउँदैछ मेरो यो बहिनीले। अनि हामी चाहिँ भाउजूकोमा आएको, दाजु भाउजूकोमा आएको। यो कसको फिफी हो?
यो भाउजूकै।
भाउजूको फिफी।
हजुर।
तिमी यहाँ रोटी लान आएको थियौ कोसेली?
नै भाउजूले लानुहुन्छ अरे।
ए भोलिको लागि नि। म त एउटा चाखिहाल्छु, चाखिहाल्छु एउटा।
हजुर दिदी। ल चाखिहाल्नु। अनि देखाउनु रोटी हेर्नु त, रोटी बनाउन आउँदैन हेर्नु।
होइन, के को बेइज्जत हो? हाई भन न, हाई भन त।
आइ मलाई यहाँ रोटी बनाउनु पनि आएन दिदीले मलाई यहाँ।
कस्तो राम्रो घुमाउँदैछ नि, मिठो न मिठो काँडावाला रोटी है गाइसहरू, हेर्नुहोस् यहाँ।
रहेछ क्या दिदी।
ए चाख्दैछ ल,
दिदी ला ला बस्दिनँ दिदी, पाकेन पाकेन।
साह्रै सिङ्गे भने मिठो होइन, ठिक छ नि, के हुँदैन, के हुँदैन।
ल भाउजूले मलाई कराउनुहुन्छ होला, हेर्नु त रोटीको आकार
पाएको पिठो यति नै हो।
यति नै हो दिदी।
खै ज्वाइँ त
ज्वाइँ त त्यही दिन जानुभएको दिदी,
तिमी कहिले आएको?
अस्ति आउनुहुन्न क्या टिकाको दिन दिदी। ल भेनाहरूलाई के दिनु नि,
रोटी खाइहाल्नुहुन्छ नि।
भाउजू आउनुहुन्छ कि?
मिठो साथीहरू, कस्तो मिठो रोटी वा, मलाई त मनपर्छ क्या।
अझै दिदी साह्रो भएको छैन? दिदी साह्रो भएको छैन?
मिठो भएको छैन। रोटी खान्छु पहिला, अनि म अरूलाई दिनुपर्छ।
ला हो तेरिका होइन त।
अनि आज बस नि त, अनि आज बस न,
हजुर आमा खोइ दिदी काम जानुपर्छ अब, आज पनि फोन गरेको थिएँ म चाहिँ काम त खोइ दिदी के।
भोलि काम हो। माइत आएको बसेर खानुपर्छ क्या।
आज म चाहिँ उयो भएर क्या दिदी, अन्त सबै छोडेर आउँदैन है दिदी मलाई।
भइहाल्छ नि,
बाबु त कस्तो सेम तपाईँ जस्तै हो, नानी पनि सेम
भयो ल, म खान्छु ल।
हुन्छ दिदी। होइन भेनाहरूलाई नि दिदी खोइ चिसो यहाँ।
होइन, एकछिन होस् न, एकछिन होस् न ल। सुम्निमा, मेरो बहिनीको छोरी, हाई गर ठुलो मम्मीको ब्लगमा।
हाई।
अनि मेरो यहाँ बुढो, हाई भन्नुहोस्। के भन्छ तन्नेरी? सबैले यहाँ हाई भन्न मेरो ब्लगमा।
हेलो।
कस्तो अँधेरो आयो।
यो बत्तीले।
यो चाहिँ मेरो बहिनीको छोरी, मेरो दाइको छोरी हिमा, प्रसन्नको साथी होइन।
हेलो। हजुर।
प्रसन्न त उ यहाँदेखि तिम्रो घर पुग्ने बेला त उफ्रेर बुडुक्क उफ्रेर त इमा दिदी भन्दै करायो कि, त्यस्तो भन्दै आएको। वा कस्तो राम्रो प्लान्ट भयो। घुमाऊ घुमाऊ रोटी घुमाऊ। यो चाहिँ मेरो ब्लगमा आउँछ है। के को बेइज्जत हो? छैन बेइज्जत। फिपी फिफी नि पहिला यो गाउँतिर नि उहिले होइन, चलन चल्ती सबैको होला।
एकदम चलन, रोटीको चलन मामा घरदेखि आउँथ्यो यस्तो फिफीमा,
यो राईको मात्रै हो कि अरू पनि बोक्छ यो?
छेत्री बाहुनहरू पनि बोक्छ।
हो। अन्त यो फिफी भनेको यसको नाम चाहिँ, यसको चाहिँ नाम फिफी है साथीहरू, सबैलाई तपाईँहरूलाई थाहा छ होला।
पहिले पहिले मामा घरदेखि आउँथ्यो नि दिदी।
यो फिफीमा रोटी बोकेर भाउजू कोसेली लिएर जानुहुने अरे टिका लाउन। अनि भन्दै हुनुहुन्छ मेरो भाउजू चाहिँ अहिले हस्पिटल जानुभएको छ, बोबोलाई छोरालाई। यो के अरे हावा आउँदैछ नि, कहाँको हावा, कताको हावा?
हावा आएछ दिदी, उल्टादेखि दिदी एकछिन बसिदिनु।
यताको हो। ए ए मैले शान्तालाई धेरै पछि भेटेँ है शान्ता,
अन्त दिदी हाम्रो त धेरै पछि भेट भएको दैलो।
धेरै पछि भेट भएको। शान्ता रोटी बनाउँछ, म खान्छु।
ल दिदी
अरे एकछिन दिउँ न, नन्दकला दिदी पनि आउनुहुन्छ?
भेनाले कि नन्दकला दिदी बिहानै जानुभएको दिदी, 2-3 दिन बसेर जानुभएको। अब आजदेखि पसल खोल्नु भएको छ, आउनुहुन्न होला दिदी।
माथि आगो छैन दाउरा चुल्हा?
हजुर सब टिका भन्नाले दिदी
दाउराको चुल्हा छैन माथि छतमा?
छैन दिदी,
के भयो त, माथि थियो त नि छतमा।
थियो कि तर यहीँ बनाउनु भएको, माथि छतमा नि छ छन त।
यो चाहिँ भाउजूले बनाउनु भएको हो?
हजुर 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 दिदी यो साह्रो भयो, साह्रो भएको छ कि छैन?
यो चाहिँ भाउजूले बनाउनु भएको हो? मिठो छ। छैन, मलाई कस्तो मनपर्छ रोटी।
साह्रो भयो जस्तो लाग्यो कि।
त्यो त भाउजूलाई, भाउजू रोटी बनाउनु भएको होइन भनेर सोधेको मैले।
ए अँ त्यही त भन्दै हुनुहुन्थ्यो।
यो चाहिँ गिलो।
अब तपाईँहरू पनि आउनुहुन्छ भनेर अनि रोटी अलिक चाँडो चाँडो बनाउने
भन्दै हुनुहुन्थ्यो।
भन्दै हुनुहुन्थ्यो।
आऊ त, आऊ छिटो। गेम खेलेर धस्त छ कि। अघि शान्ताले बिगारेर नि भाउजू आउनुभयो। भाउजू हो नि त रोटीको यहाँ डन।
डन हो यहाँ गाइसहरू।
गाइसहरू यहाँ माइली बुहारी माइली डन हो यहाँ रोटी बनाउनु चाहिँ। अघि शान्ताले साँच्ची बिगारेको थियो है शान्ता।
हो नि दिदी,
अनि मैले पनि बनाउन आँट गरिनँ क्या फेरि।
मेरो रोटी देखेर होइन दिदी?
तर मिठो त मिठो छ है, मिठो छ है छोरी।
मिठो छ त्यहाँ।
लुक्दैछ है यहाँनिर मान्छे भिडियो छ्या यो उसको लाइटले राम्रो आएन कि भाउजू। ल भाउजू कस्तो राम्रो बनाउनु भयो।
म त त्यत्तिको भएर आत्तिएर गइहाल्यो उसमा के अरे बोबोसँग, अनि उसले बनाएछ, म आएर बनाउँथेँ नि त।
अन्त नि त्यही त नि कस्तो राम्रो बनाउनु भयो। शान्ताले टुक्रेको लाउने उसले बनाएको आफै लाने रे। ल खाने यस्तै हो अब हुन्छ।
सबै चोरी अँ अँ मिठो भयो भने भइहाल्यो।
मिठो छ क्या भाउजू यो। त्यही त उसले डराउँदै बनाउँदै थियो अघि। मिठो छ भाउजू। अब तिहार पनि पान बनाउनुहुन्छ रोटी होइन?
चियामा त हामी त कहाँ जानु हो पूर्व यसपालि चाहिँ।
जानु नि, जानु जानु सिकुटे ल्याउनु भाउजू।
अँ
ए भाउजू अझ किनेमा छैन?
छैन किनमा अहिले त।
छैन किनेमा नखाएको धेरै भयो भाउजू।
त्यो त अन्दाज दिएन आउनु। को पनि आएछ नि केटाहरू,
गाइसहरू हाम्रो रोटी अब सिद्धियो है बनाएर।
पछि पछि आएछ नि त्यो।
एउटा मेरो बहिनी यहाँनिर कोसेली यहाँनिर जाने अरे, माइतदेखि घर फर्किने अरे। अनि यहाँ कोसेली रेडी गर्दैछ, उसको रोटी यहाँ यति भयो होइन।
मैले पनि
ल तिमी आज जाने जाने भए जाऊ है त, ल फेरि भोलि पर्सि भेटौँ।
बोबोलाई त्यसो गर भन्दै
हामी भेट भयो,
फेरि
रुयो, अनि
खुसी लाग्यो।
भेट भयो।
कुट्दै थियो, अनि नकुटु सानो त दिमाग खराब नि, त्यसले पनि अब त्यो बोबोभन्दा ठुलो भएको
ऊ चाहिँ मेरो माई ठुली ठुली आमाको कान्छी छोरी होइन त। नाम के हो भन्दै त?
मेरो नाम शान्ता राई हो।
भए पो गाली गर्नु त बिचरालाई, त्यसलाई छोरी यस्तो गर्छु भनेर गरेको होइन, नकराउनु भन्दै भनेको।
भाँडा धुने स्टार भाउजूको। सबैजना यहाँ।
मेरो ठुलो मम्मी भन छोरी।
हाम्रो बोबालाई चाहिँ यहाँनिर साथीले प्याङ्गै पारिदियो यहाँनिर होइन।
जान्छ।
होइन बोबो मेरो छोरो, मेरो छोरो होइन भदै हो। गर्नुपर्छ ल्याउनु त म गर्छु।
त्यो हाम्रो भाइको पनि त हाम्रो घर छेउमा त्यो भाइको बुवाले पनि बनाउँदो रहेछ कि, म कि गिलो चाहिन्छ पिठो।
अँ पिठो चाहिँदैन भाउजू।
अन्त बुवाहरूले पनि गर्नु खोजेको हो जस्तै साइन इन के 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 भन्दै आयो क्या।
ए साथीहरू हामी के अरे भाउजू के खाने अरे? थेन्दुक।
थेन्दुक
थेन्दुक खान लागेको। अब थेन्दुक बनाउँदैछु म यहाँनिर। यहाँ भाउजूले आज थेन्दुक खुवाउँछु चखाउँछु भन्दै हुनुहुन्छ। चाखौँ कस्तो हुँदो रहेछ थेन्दुक।
कस्तो छ नयाँ डिस होइन,
नयाँ डिस कति खाना खाने कि म पनि भाउजू खाना त बेलुका त खानु मन पर्दैन।
हामी पनि खानु नि,
तपाईँहरू खानुहुन्न नि खासै? अन्त
हामी पनि
आमा कति यो पातलो के अरे ढिलो त भाउजू।
गिलो शान्ताले गरेको छ, अलिक गिलो गर्छ। अनि एडिट चाहिँ केमा गर्नु, क्यापकटमा कि केमा?
पोर्क पोर्क मोमोमा म त क्याटकटमा हाल्छु भाउजू। पोर्क हाल्नु बनाउनु भएको थियो मोमो?
के चिकन नि, मलाई चिकन त्यति मन पर्दैन हौ, मलाई पनि पोर्क मात्रै।
पोर्क मोमो बनाउनु भएको थियो चिकन हो? अँ मलाई त पोर्कै मनपर्छ। यसलाई चाहिँ के यस्तो बेल्ने मात्रै भाउजू?
रोटी जस्तो पातलो बेल्नु, त्यसपछि मसिनो काट्नुपर्छ मिसी।
ए कस्तो राम्रो हुँदो रहेछ नि भाउजू यो यसको यो बेल्ने तपाईँको आइडिया हो यो?
अँ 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 त्यो काम गर्ने दाइलाई निकाल्नु लगाएको क्या।
कस्तो राम्रो हुँदो रहेछ त नि। तपाईँहरूसँग पनि बेल्ने छैन भने साथीहरू रोटी बेल्नको लागि होइन मार्बल घर बनाउँदै हुन्छ भने मार्बल यस्तो काट्नु लाउनु कि दामी बन्दो रहेछ यहाँनिर रोटी बेल्ने। हाम्रो भाउजूको आइडिया
त्यो अस्ति उसमा मैले त्यो केदार राई भन्ने भ्लग हेर्छु कि, केदार राई भनेको भ्लग क्या, त्यसकोमा देखाएको थियो कि ल सिसा कस्तो राम्रो बेल्ना चौका क्या, सिसाको जस्तो कहाँ आउँदो रहेछ त्यो चाहिँ, कस्तो दामी बेल्दो रहेछ आम्मामा।
के हो भाउजू? अँ अब चाहिँ मेरो हेर्ने। अँ अँ खोइ भाउजू म त उमै बेलिदिन्छु त्यो टेबलमै, त्यो किचन ऱ्याकमै बेलिदिन्छु।
ए अँ त्यहाँ पनि हुन्छ त,
भाउजू पातलो हो
पातलो
साह्रै गिलो रहेछ हौ।
गिलो नि पिठो लाउनु।
हजुर त्यो एउटा हुन्छ नि त्यो के भन्छ त्यसलाई, त्यो आलुको के भाउजू यस्तो कच्चा कच्चा गरेर बनाउँदैन हो त्यो मलाई खानु।
ए भोटेहरू सेयर पार्ला होइन त्यसलाई पनि।
अँ हो त्यो खाने मन छ मलाई। त्यसलाई के पो भन्छ अरे? थेन्दु त होइन त्यसलाई।
तर आगोमा गरेको सेको ए सिकुटी कति बहिनी स्वादै अर्को आउने नि, आगोमा सेकेको सिकुटी बास्ना मिठो आउने क्या।
हजुर भाउजू यो आगोको हो? अँ टेस्ट मिठो कि बास्ना मिठो भाउजू।
1 किलो 1.5 किलो ल्याउँछु क्या सिकुटी बनाउँछु कहिले काहीँ यसो के क्या मिसाइ खानु सजिलो।
हो, कस्तो मिठो हुन्छ इस्कुसतिर होइन भाउजू?
अँ हो, इस्कुस बोडी अनि सिकुटी क्या, म पनि साह्रै मिठो लाग्छ।
उयो हजुर। एकपल्ट के मैले 4 केजी मासु लिएर होइन इस्कुस रोड के अरे सिकुटी बनाएँ होइन। अनि यसो सुकाएको थिएँ, बिर्सेछु क्या।
कसले ल्या। अँ हुन्छ, अँ हुन्छ, होइन म काट्छु म यहाँ।
यतिकै भाउजू काट्नु नि।
अँ
अनि बिर्सेछु भरे सबै त मेरो सिकुटी त कागले के खाएर एक तोन्द्रा मात्र।
अँ ल्या
आमामामा, रुनु कि हाँस्नु कि त्यतिखेर भुलेर म त भित्र काम गरेको छु पसेछु मेरो।
ल्या है। अँ दिउँसो।
हजुर। अनि रुनु कि हाँस्नु, म त नि छक्कै परेँ कि त्यत्रो मेरो 4 केजी मासु खाइदिएछ नि त नि कागले।
हेत्तेरिका,
त्यस्तो भएको छ है साथीहरू। म त
बिर्सिनु हुँदैन।
लामो छोटो छोटो कसरी काट्ने चाहिँ हो।
हुन्छ बहिनी, जस्तो पाए त्यस्तै काट्दा हुन्छ यो त।
यो सोलोमा खाए जस्तो लाग्यो, हाम्रो कान्छाले बनाएर खुवाए जस्तो लाग्यो।
अँ त्यस्तै होला,
हाम्रो देवरले पनि के के बनाउनुहुन्छ कि कान्छा देवरले, हाम्रो कान्छा देवरले पनि के के खानेकुरा बनाएर खुवाउनुहुन्छ क्या परिवारमा।
सिम थुप्पै त हो। ए अँ
कस्तो बनाउनुहुन्छ चाहिँ कुरा पनि के के मिठो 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 बनाउनुहुन्छ। हामी गयौँ भने झोलामा त्यस्तो पकाएर खुवाउनुहुन्छ क्या
अँ अँ ए नि, अब त्यो भात मासु त कति जहिले त खाएको हो है।
कान्छाले।
अनि यस्तो नयाँ डिसहरू खाँदा कस्तो मजा पनि आउँछ, खुवाउँदा पनि मजा लाग्छ क्या।
हो भाउजू। हो भाउजू।
त्यो हामी पोहोर क्या भान्जीको बिहेमा पछिबाट दाजुहरू आउँथ्यो, काजी दाजुहरू, कीर्तिका ए के अरे ठुलो दिदीहरू।
हजुर हजुर भाउजू।
अनि हामीले त्यो साम्यक साल क्या मासु उयो के अरे सेकुवा बनायौँ।
हजुर हजुर।
अनि सेकुवा बनाएर भात क्या, भात सागहरू अचारहरू त्यो साम्यक साल खाएको। आमामा काजी दाजुहरू जिन्दगीमा फर्स्ट टाइम मिठो न मिठो भए पनि कुरा गरिराख्नुहुन्छ। अँ अब उहाँहरूलाई त अनौठो भयो नि त, झन् गाउँतिर त कहाँ त्यसरी खान्छन् होइन, बिचरा भात र दाल मात्रै।
हो। त्यो पहिला मैले एउटा एँडे भन्ने पनि खाएको थिएँ भाउजू, तपाईँलाई थाहा छ एँडे भन्ने कुरा?
एँडे एँडे
अँ, एँडे भनेको चाहिँ के भन्दो रहेछ भने दालमा के दाल पकाउँदो रहेछ होइन।
अँ
अनि यस्तै गहुँको पिठो यस्तो यस्तो बनाएर यस्तो यस्तो च्याप्टो च्याप्टो बनाएर त्यो दालमा लाएर पकाउँदो रहेछ के।
ए अँ सानोमा।
अनि त्यो पनि मिठो हुँदो रहेछ। तर मैले चाहिँ पकाएको छुइनँ त्यो। भक्का कति खानुहुन्छ?
अँ अघि भक्का त फेभरेट।
अन्त भक्कै भाउजू कस्तो मिठो है।
अँ
मैले बनाउन जानिनँ हौ।
भक्का हो, ल भक्का त नि यसरी हो नि त।
हजुर।
अनि पिठो उयो गर्ने, चामलको पिठो भिजाएर यस्तै उयो गर्ने रोटीको जस्तो पिठो होइन।
मैले अँ हजुर हजुर।
अनि त्यसलाई के गर्नु, पानी छम्काउँदै माडेको माडे गर्ने हो क्या।
अँ
तपाईँले पानी नछम्काइकन पिठो मात्रै गर्नुभयो भने फ्यास्सै जान्छ।
अँ रहेछ। हो।
तपाईँले पानी छम्काउँदै होइन, पानी हाल्दै माडेको माडे गर्नुपर्छ क्या त्यो चामललाई।
अझ मेरो त त्यो कसेछु क्या बटुकोलाई कसेछु, टाइट भएर दह्रो न दह्रो भएको क्या।
ए टाइट गर्नुभयो। अँ
मलाई एकदम मनपर्छ भाउजू भक्का।
हामी पनि एकदम खान्थ्यौँ।
त्यो पनि हेल्दी हो नि त। यहाँ पनि बनाउनुहुन्छ?
म यहाँ बनाउँछु, तर हामी त पूर्वमा अब त्यहाँ खाँदै त भक्का पूर्वतिर होइन।
ए अन्त भाउजू
अन्त चौधरी त भक्का पनि दिदीहरूले बनाएको देखेको क्या।
त्यसो भए भाँडा ल्याउनु पर्ने भाउजू नि, भक्का बनाउने भाँडा होइन।
ए उयसको अँ
भक्का त कस्तो मिठो हुन्छ। हामीले गफ गरेको सुन्नु है साथीहरू, मेरो भ्लग हेर्न खासै कोही छैन।
सुरुमा सबैको यस्तै हो। सुरुमा भ्लग बनाएर कहाँ अनि
मेरो मेरो भ्लग हेर्ने मेन रेणुका छ एउटा।
अँ म त बिर्सी पनि हाल्दैछु। एक त एक दिन मोबाइल हेर्नु त यो खै मोबाइल। अनि राति होइन, अँ अनि राति सुत्ने बेला गरेर निन्द्रा लागिहाल्छ।
अन्त त्यस्तै हो नि भाउजू, बच्चाहरू
अनि
दिउँसो एकछिन बच्चा नहुँदा हेर्ने हो नि।
बच्चा नहुँदा हेऱ्यो भने के गर्यो के गर्यो त्यत्तिको उयो भइहाल्छ क्या। अनि अब फेरि त्यस्तो कुराहरू अब हेर्नु एकहोरो हेर्नु मजा आउँछ नि त।
अन्त
अनि म चाहिँ काम गरेर त्यो बरु त्यो कमेडी दरबारहरू सुन्दै सुन्दै त्यो त नहेरे पनि सुन्दा उयो हुन्छ नि त, अनि सुन्दै गर्छु।
अँ म चाहिँ
अब चाहिँ अन गरेर छोडिदिइराख्नु पऱ्यो तपाईँले है।
अन गरेर छोडिदिनु ल।
अँ त्यस्तो गर्छु नि त होइन मान्छेले गर्छु।
हो नि। अघि के शान्ताको छोरी रहेछ होइन।
अँ
अनि ठुलोले त नमस्ते गर्यो त सानोले नमस्ते गर्दैन, उसले पनि चिन्दैन नि त मलाई।
अँ अँ
नमस्ते गर्दैन बिचराले। अनि को भन्छु, इमाले बाबाको आफन्तको छोरी भन्छ फेरि। अनि आफन्तको छोरी भनेर सुने कि त्यसले खोइ के भन्नु, आफन्तै भन्नु। अनि को बाबाको आफन्त, मेरो पनि आफन्त हुनुपर्ने, को रहेछ इमा आइज त यहाँ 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 त नानी आइज त भनेर बोलाएँ। को भन् त फेरि को अरे भनेको होइन। बाबाको बहिनीको छोरी क्या भन्छ, शान्ताको भनेर त अँ भन्छ, खै शान्ता भनेर त यहाँ भित्र रहेछ क्या।
त्यो तपाईँले के अरे ए इमालाई चाहिँ तपाईँले शान्तालाई चिन्छ भनेर थाहा थिएन होला क्या।
अँ चिन्दैन, थाहा छैन रहेछ उसले पनि मलाई होला।
अँ
अनि त्यसो भन्छ के भरे त शान्ताको छोरी रहेछ। मैले पनि नभेटेको, सानोमा त भेटेको नि त भाउजू, ठुलो भएपछि भेटेको छुइनँ।
सानोमा त नराम्रै थियो कान्छी, अहिले राम्रो
कति धेरै नि हाम्रो मान्छेहरू पनि, आमामा सारा संसार नै
होइन त अनि राम राम।
हजुरबा र हजुरआमाले सारा संसार नै भ्याएर जानुभयो। काठमाडौँमा हेर, काठमाडौँमा यत्तिकै छन्, धरानमा गयो धरानमै है भाउजू, गाउँतिर त्यत्तिकै छ।
हो।
अब विदेश भन्ने कुन ठाउँमा चाहिँ गएको छैनन् कि हाम्रो मान्छे, सबै ठाउँ छन्। युकेमा छैनन् कि, हङकङमा छैनन् कि, जापानमा छैनन् कि, अस्ट्रेलियामा छैनन् कि, साउदीमा छैन कि है। मान्छेहरू त सबै देश भ्याएको छ। डाँडा के अरे
उहिले आशीर्वाद दिएको लागेछ।
भन्नुभएको थियो फेरि आशीर्वाद लागिरहेछ साँच्ची हाम्रो हजुरबा हजुरआमा त। उहाँहरू त साह्रै धर्म मान्छे, धर्मती मान्छे जस्तो लाग्छ भाउजू।
हो।
बिरामी नभइकन बित्नुभयो है दुइटै, कस्तो राम्रो कि हो नि त।
अनि हो त नि है।
मलाई आमा आमा भन्नुहुन्थ्यो बा हजुरबा र हजुरआमाले।
है बिचरा।
हजुर, मैले उयो गरेर खुवाउँथेँ नि त, उहाँहरूलाई खाना पकाएर खुवाउँथेँ, बिहान बनाउँथेँ, हेर्थेँ, स्याहार्थेँ।
अँ स्याहार सुसार गरेको अँ।
अनि मलाई आमा भन्नुहुन्थ्यो। माया लाग्छ भाइ म त मेरो मावलीपट्टिकै अब हुर्केँ, मावलीपट्टिकै माया लाग्छ मलाई त।
अँ।
अब जोसँग बस्यो त्योसँग त्यसको त माया लाग्ने हो नि भयो।
अँ त्यही हो नि त।
अब मन्दाले हक्काएर झगडा गर्छ, उसकै माया लाग्छ।
अँ।
मेनकाले कति चिज गर्छ दाइलाई, मन्दाहरूलाई।
अँ हो नि बिचरा। हुन्छ बहिनी हुन्छ।
साथीहरू उवा खानु, ए उवा उवा भन्दैछु, उवाको पिठो छ नि भाउजू मसँग साँच्ची।
के को?
उवा तपाईँलाई थाहा छ? उवा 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 भनेको खतरा रहेछ भाउजू झन् मिठो कि पिठो के।
उवा थाहा छैन। के को त्यो चाहिँ?
हजुर हजुर, मलाई भनेको दिदी होइन हौ, नाना भन न। अस्ति त नाना भन्थ्यो फेरि।
अँ बानी क्या हाम्रो अब त्यो बोबोले नाना भनेर नानै भन्छ।
हजुर, अब राईहरू त खास नाना भन्नुपर्ने हो कि, यो कता कता बसेको सबै आफ्नो भाषामा नाना भन्नुपर्छ, दिपा दिमा।
नानै भन्नुपर्ने त हो त खासमा त।
के भएछ भने
प्रशंसा के हेरेछ प्रशंसाले?
छोरी रमाइलो भइरहेछ मावलीमा आएर, रमाइलो छ।
मोबाइल ए के मै हाल्छु ल, मै भ्याउँछु त।
हजुर लु नि त, म पनि हाल्छु नि त।
माथि माथिको चाहिँ अँ यो माथि माथि अँ फेरि टाँसिन्छ त्यतातिर, गाँठो पर्छ टाँसिएर।
उम्रिसक्यो भाउजू, एउटा एउटा हाल्नुपर्ने हो। ए ल हेर्नुहोस् है, हाम्रो यो उल्टो भएछ भाउजू, एकछिन उल्टो।
हो त्यसो रुनहरूलाई कहाँ
सिकुटीको अलिक अनुहार परेन कि।
अनि
हाम्रो थेन्दुक पाक्दैछ है साथीहरू, तपाईँहरूलाई म खाएको पनि देखाउने छु। मेरो भाउजूले बनाउनुहुन्छ थेन्दुक। अब
कोठी नै छ यहाँ, त्यही कोठीमै।
के हुँदैन, अब हामी थेन्दुक खाने है। ल थेन्दुक खाने बोबो। अँ थेन्दुक रेडी भयो साथीहरू हाम्रो, अब थेन्दुक खाने हामी। ओहो थेन्दुक त बाक्लो, तिमीलाई मनपर्छ
के हो त्यो मम्मी?
मनपर्छ।
थेन्दुक छोरा? यो थेन्दुक
ओए कस्तो खतरा।
ओ आज नयाँ स्टाइल खाने ल।
यो सिको के हो मम्मी?
अँ
टेस्ट गरौँ।
ल गर गर, एउटा एउटा गरौँ न त हामी सबैले। यहाँ बसेर तिमीहरू दुईजना ल, यहाँ भुइँमा बस्ने ल छोरी। ल थेन्दुकहरू रेडी भयो साथीहरू हाम्रो। भाउजू के को यो खोर्सानी?
त्यो होइन रातोवाला।
अकबरे हो? ए पेट पोल्छ होला नि त, पेट पोल्छ होला नि त। अनि नखाने भए नखाउ नि त। वाउ थेन्दुक। अँ छोरा आऊ नयाँ डिस। ल हाम्रो थेन्दुक रेडी भयो। तिमी खोर्सानी खान्छौ?
खाइहाल्छु नि मम्मी।
ल त कति खान्छ त? पिरो होला धेरै। औ यति नै होला हौ। ल म पनि थोरै खान्छु।
हजुर के मेरो फ्रेन्डले, मेरो साथीले जोइन गरेको छ।
भाउजू म प्रशंसालाई एकछिन खुवाउँछु, म अहिले खान्छु।
दिदी
म त मासु भयो नखाने, यति पुग्छ होला।
तपाईँ नखाने हो कि खाने हो? नखाने कि खाने?
खाएँ ल साथीहरू। दामी
कस्तो तातो।
तिमीहरूले खाऊ न।
यो चाहिँ के हो मम्मी?
यो अचार हो। कोक
कोक त छैन बाबा, माइजूको घरमा कोक त हुँदैन।
कोक छैन।
हेर त फिनिस भयो, छैन नि काम मामाको टाउकोमा त।
यो अचार मिठो रहेछ छोरा, खाऊ। मासु पनि खाने र ए तपाईँ भाउजू छोरा लु खा त।
खाने यो प्रसन्न खान्छौ यो पिगीकोमा यो बोतलमा छ खाने।
खाने हो यो?
कोसँग खाने?
नखाने भाउजू भन न हौ।
उसो हो र त्यसो भए
राति हुँदैन, भूत आउँछ कि लाबुबा ल।
लाबु आउँछ छोरी, जानुहुन्न है।
भूत भनेर डराउँदैन, लाबु भन्नुपर्छ अब।
खै कान्छी माइजू यहाँ खाने आज।
भाउजू त जाडोमा खानु मिठो होला है यो त।
अँ पानीहरू पर्दा दामी हुन्छ नि।
तपाईँले कसरी पकाउनु भयो?
यो त नर्मल ओइल हो क्या, अलिक चना मटरहरू गर्ने।
मम्मी म बनाना खाने।
बनाना लु फेरि।
कस्तो तातो।
तातो भयो बोपो खानु है साना।
भात
खाओस्, खाऊ बाबा, त्यति खाऊ न छोरा।
मिठो होइन अरे।
खाओस्।
खप्चोमा त एकछिन फेरि भाउजू
के अरे?
त्यो त हेल्दी हो नि त।
जहिले
के भन्छ ए, अब यसमा अझै होइन बन्दा अनि त्यो गाजरहरू पनि मसिनो काटेको राखेको क्या, दामी हुन्छ।
बाबा खायो भने ठुलो हुन्छ नि, थाहा छ?
तिमी चाहिँ किन नखाएको?
माम खाएर ठुलो हुन्छ।
थाहा छ,
है ठुलो छ,
ठुलो हुन्छ नि।
कस्तो मिठो छ।
पोल्नु भयो।
त्यसले बलियो मात्र हुन्छ।
खा बाबु खा।
मिठो छ भाउजू।
आङ्कल रातो चाहिँ।
मम्मी मैले त्यस्तो खाने।
भाउजू जानु के तिम्रो यहाँ छ त, यहाँ छ तिम्रो यहीँ तातो छ नि त, सेलोस् न ल।
मम्मी पनि त्यस्तो खाने। यो वाला मम्मी नाइके यो नखाने।
होइन किन खान्छु भने त अघि चाहिँ
तातो छ कान्छी, आँखा हुन्छ आँखा।
अर्को दिदी कतिसम्म बस्नु भएको थियो?
मम्मीले खुवाउनुहुन्छ हातले।
कति अर्को दिदी? हजुर। अन्त समीरण कति दिन पो बस्नु भएको थियो?
टिका, ए सरी, टिकाको दिन।
छोरा उताको छ्यामाको छोरी पो त। नाना भन न, नाना भन्ने सिक्छ नि छोरा।
3-4 दिन बस्नुभएको थियो।
वर्ष दिनमा एकचोटि भेट्छ नि, के भन्नुहोस् त, बिर्सिहाल्छ नि।
वर्ष झन्डै 2 वर्ष होला।
अनि
यहीँमा भाइसँग नभेटेको हुनु लाग्यो होला।
छुट्टी छुट्टी भएको बेला आऊ ल है। मम्मी बिना सुत्नु सक्दैनौ है त।
सक्छु।
अनि
सक्छ
पाप मैलाकोमा चाहिँ डर लाग्यो नि त, त्यही भएर।
कसकोमा?
पापमा हानेको उसको। अनि टिभी मोबाइल हेरेको हेरेको र भाउजू नि त्यहाँनिर दुईजना उस्तै छन्।
तिहारमा आउनु क्या फेरि?
त्यहाँ जानुहुन्छ अरे दिदीहरू त गाउँ।
म्याउ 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 म्याउ।
तिहारमा त जाने हामी प्रसन्न।
कता?
बेलबारी।
त भुइँ खानु त।
ए, त्यो राख्नु, त्यो राख्नु, त्यो राख्नु, यहाँ राख्नु, खुवाइदिनु तपाईँले राखेर।
अनि भाउजू सबै खाने यहाँ बस्छ छोरी, यहाँ बस्छ, यहाँ बसेर खाऊ छोरी, चिप्लिन्छ क्या।
आन्टी यहाँ त होचो हुन्छ नि त सानो फेरि।
यहाँ बस्छ
होचो बसेर खान्छ कस्तो। आउनु यहाँ मम्मीकोसँग बसेर खाने।
अनि भाउ चिप्लियो नि त झन् लड्यो अरे।
जम्मा कति दिन छुट्टी भयो प्रसन्नको?
यसपल्ट 10 दिन भयो भाउजू।
हस्। ए भात पक्यो।
You
चिप्लिन्छ क्या।
सिक्दैन।
इच्छा
लु आमा खाने, लु अनि स्ट्रङ हुन्छ है।
बाबा अहिले दुखेको छ कि छैन?
त्यो साग पनि खाऊ।
बाबा बाबा यहाँ
अहिले दुखेको छैन? दुखिरहेको छैन?
बाबा म पनि त खाइदिन्छु। खान्छ सागको डन्डी खाएर देखाउँछ।
बहिनीलाई ए हो भन न, बहिनीको बुद्धि छैन नि त। ए हो बहिनी भन्नुपर्छ क्या।
उसको बुद्धि पलाएको छैन। त्यो माटो छ अनि पलाएको छैन। त्यहाँ मात्रै खायो हालेको।
साग नखाने हो।
बहिनी सबभन्दा सानो हो।
त्यो सुकुटी चाहिँ नाश भएछ, चपाउनु ठाउँ म खान्छु है।
सबभन्दा सानो मिन्जो।
म खान्छु मम्मी।
मिन्जो भन्दा पनि सानो कमिला हो।
को स्याङ्मी स्याङ्मी
होइन कमिला।
भिडियो पढाउँछु फेरि भित्र आउनु
कमिला भन्दा सानो माटो।
प्रशंसा,
हेलो
तिम्रो साथीको नाम भन त मलाई।
ओलिभिया, आस्था अनि एरिका।
ओलिभिया। अनि अनि ए
अनि आमा चाहिँ खै? आमा छैन। रोटी पनि दिनु।
रोटी खाने।
आमा छैन, रोटी दिनु।
अनि
गङ्गा टिचर, प्रमिला टिचर। गङ्गा।
कुन टिचरले माया गर्नुहुन्छ प्रशंसालाई?
गङ्गा।
गङ्गाले? कति बाँच्छ भने।
केटी हो।
उता
मेरो पनि केटी टिचर छ।
नसक्नु छ भाउजू।
बाबुकोमा चाहिँ केटी मात्रै छ है।
हाम्रोमा त एउटा केटा मात्रै छ।
हो।
पहिला दुईटा थियो, पहिला दुईटा थियो।
तिमी किन बाठी भएको
बाबा
भन्न न छोरा।
भन न छोरो, बाबा
हुँदैन क्या,
के हुँदैन भन न।
कुरी कुरी गर्दिनँ मम्मी।
अँ, लजाउनु हुँदैन है।
प्रशंसाले भन त,
पुइँ गरेर पादो।
प्रशंसाले भन त के भन्छ तिमी?
हाम्रो मम्मीको भ्लगमा thank you.
अनि अरू
थाहा छैन मलाई त।
हो र? अनि भन्छु भने होइन,
उसले पनि भ्लग बनाउन आउँछ।
जिरी नि जिरी।
उसले भन त तिमीले के भन्छौ?
सुरुमा कसरी भन्छ कान्छ? स्टार्टिङ गर त, सुरुमा कसरी सुरु गर्नुपर्छ?
अघि मैले भनेको थिएँ नि है।
अँ, अब बोबो दादा भन्नु भन त कान्छ, लजाउनु हुँदैन, सबै हाम्रो फ्यामिली हो त।
बोबो त लजाउँछ क्यामेरा आउने बित्तिकै।
उसलाई त लाज लाग्यो होला, मलाई त लाज लागेकै छैन।
लजाउनु हुँदैन नि त होइन?
गीत गाउनुमा मात्रै लाज लाग्दैन।
एउटा गीत गाइदियो छोरी बाबु दादालाई।
आजको दिन, आजको दिन उनले सिजाएका, उनले सिजाएका रमाउ आउँदैन।
अब अर्को बाबालाई मन परेन ची भन्दैछ, स्कुलमा गाउने गीत गाऊ त।
Thank you, Lord. Thank you, Lord, for a bird so sweet. Thank you, Lord, for a Fuji eat. Thank you. Fuji होइन, Fuji, Fuji.
अब दादाको गीत सुन ल। बबलु, सैयाले गीत गाइदेऊ।
म त होइन, म त होइन, मैले त सोया ठुङ्गा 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 ठुङ्गा।
लु गाऊ बाबा,
हाम्रो टिचरले सय ढुङ्गा बोका हामी भन्छ।
मेरो गीत कस्तो हुन्छ भने,
सर्क्यो।
किनकि उहाँहरू अमेरिकन।
सय ठुङ्गा पाला उसको बुकानो।
गाउ गाउ गाउ।
सय ढुङ्गा सरको
के गीत गाएको हो यो?
सय ढुङ्गा सरको ढुङ्गा।
बाबा भाउजू तपाईँ यति चारजना छोराछोरी भयो भने के गर्नुहुन्छ?
कानले विद्यार्थी।
यत्रो हल्ला खायो भने हजुर रमाइलो लाग्छ?
रमाइलो लाग्छ, रमाइलो लाग्छ मलाई त। मलाई त नि त्यो हुर्काउनु जन्माउनु गाह्रो नभएर धेरै छोराछोरी मनपर्छ क्या।
हजुर है, बोक्नु पनि गाह्रो नै हो कि।
अब बोक्नु गाह्रो, पढाउनु सकिँदैन अब त।
मम्मी।
के खोर्सानीले?
सर्केर मऱ्यो हौ।
अनि भाउजू खाइसक्यो मैले त,
अँ, हेर्नु
अनि पानी लाएर खाने हो नि।
अनि चिसो पानीमा लाएर खाने, चिसो पानी।
खाइसकेँ साथीहरू मैले चाहिँ।
सक्यो सक्यो।
तिमीले खाइसक्यौ छोरा?
कोरेर छ।
खाइसक्यौ?
अनि
You
ठुलो।
You बन्द गर्यो, बन्द।
are my sunshine भन्ने मिम थाहा छ? Meme, you are my sunshine भन्ने
You are my sunshine, my lonely
अमेरिकाको एउटा मान्छे।
सही खाऊ एउटा, खाऊ।
wing. You make me happy, when I brain. You never know.
साथीहरू तपाईँहरूलाई म अब मेरो भाउजूको प्लान्टहरू देखाउँदैछु। हेर्नु यहाँभित्र यस्तो छ, यस्तो छ, यहाँ यस्तो छ है। मलाई पनि एकदमै मनपर्छ। मेरो भाउजू पनि यस्तो प्लान्टहरू धेरै रोप्नुहुन्छ। अनि अहिले लाइन गयो क्या, अलिक लाइन गयो, नत्र यता पनि छ, अनि यता पनि छ, यता फिस छ, यता भित्र पनि छ। कस्तो राम्रो लाग्छ यो कति राम्रो राम्रो। यता अब एकदमै मनपर्ने मलाई यो प्लान्ट। यो फुल कस्तो राम्रो छ नि यो, मलाई मनपर्ने। भाउजू पनि कति धेरै फुल रोप्नुहुन्छ। यो पूर्वतिरको मान्छेहरू धेरै फुल रोप्छ के, पूर्वेलीहरू चाहिँ धेरै फुल रोप्ने हो। अब म तपाईँहरूलाई लाँदैछु माथि छतमा साथीहरू। यहाँ यस्तो छ, यस्तो छ भाउजूको प्लान्टहरू। म चाहिँ साथीहरू मान्छेभन्दा म प्लान्टहरूसँग चाहिँ एकदमै भुलिन सक्ने खालको मान्छे। यता पनि लाउनु भएको छ, यता पनि छ, यता पनि छ, यता पनि छ, यता पनि छ। यो चाहिँ कस्तो राम्रो, यो चाहिँ के फुल हुन्छ हौ, उता भुइँतिर पनि छ। सबै देखाउँछु हजुरहरूलाई ल म। यता पनि छ मेरो भाउजूको प्लान्टहरू कति धेरै, यता पनि छ साथीहरू। अनि यतातिर थालहरू डेकोरेसन गरिराख्नु भएको छ। अब हामी छतमा जाँदैछौँ साथीहरू। खै अब पठाउन न, चप्पल लाउन न, भुइँमा नराम्रो फोहोर हुन्छ नि त।
हेलो साथीहरू, गुड मर्निङ।
अँ Good morning
hello साथीहरू, गुड मर्निङ। सेवारी।
सेवा भन। त्यसो नगर बाबु, त्यसो अब फुट्छ छोरी त के गरेको? यो चाहिँ अक्कबरे भाउजूको बोरे। अँ के हुन्न, चप्पल लाउनु पर्छ नि त।
भाउजू फेरि आएछ है यो यसको टुसा आएछ। तपाईँले यो फेरि रोप्नु भएको भाउजू अहिले हो यो यिनीहरू यो ड्रागन फ्रुट क्या
त्यो कुरो त हामी घर सर्दाको
कुरिलो होइन, यो ड्रागन फ्रुट। त्यति जानु हुँदैन यता मिन्छ त्यो छेउ जानुहुन्न सानो यता अम्बा पनि हेर्नु साथीहरू, छतमा यस्तो फलिरहेछ।
मिन्जु हेरेको।
हिजो मैले एउटा खाएँ, मिठो थियो है। अनि तपाईँहरूलाई म अर्को देखाउँदैछु। यी जाँगर भयो भने जेमा पनि रोपेर खान सकिन्छ। यो चाहिँ साग हो, यस्तो मिठो छ यो साग त लरक्कै पर्ने खालको। यहाँ पनि अर्को अम्बा छ। यो फुलको चाहिँ फुल्ने बेला भएको छैन। यो चाहिँ एकदमै राम्रो फुल छ, कस्तो राम्रो गुराँस जस्तै फुल छ। म त भाउजू यसको नाम के हो भनिदिनु न तपाईँले।
क्यामेलिया।
क्यामेलिया अरे यसको नाम। मलाई चाहिँ फुल धेरै रोप्छु तर नाम चाहिँ थाहा हुँदैन कि। यो क्यामेलिया अरे भाउजूले भन्दै हुनुहुन्छ। अनि यो पनि प्लान्ट नै हो। अनि मैले हिजो ल्याइदिएको भाउजूले गिफ्ट यो हो। अब यो ठुलो भाउजूलाई पनि दिने, माइली भाउजूलाई पनि, दुईजनाले बाँड्नुहुन्छ। अनि यो चाहिँ नन्दको कोसेली भनेको यही हो क्या।
अझै फुटाएर जानुपर्छ।
कोसेली कोसेली है साथीहरू, कोसेली। अनि यसलाई के भन्छ अरे भाउजू?
त्यसको नाम एजेलिया।
एजेलिया। अँ एजेलिया। यो काठमाडौँमा खै हुन्छ हुँदैन, कहिले किन्नु भएको यो?
यो पोहोर हौ, त्यो मेलामा किनेको क्या,
तर धेरै त हुँदैन है भाउजू। यो चाहिँ धरानतिर चाहिँ मजाले फुल्छ, यस्तो हुन्छ पछि हेर्नु है त, पछि यस्तो भइजान्छ।
घिन लाग्दैन नि।
अँ यस्तो घिनलाग्दो भइजान्छ, पैसा मात्रै जान्छ। यो पनि कति राम्रो क्या, कस्तो राम्रो फुलहरू, यस्तो प्लान्टहरू।
फेरि फुल्ने भन्दा नफुल्ने धेरै छ नि त।
मैले पनि यस्तो किनेको थिएँ, मऱ्यो होइन भाउजू, ठिक छ नि त, हरियो भइरहन्छ। अनि म यस्तो पनि छ साथीहरू, हेर्नुहोस् न सृष्टिको, हेर्नु कस्तो यो, हेर न हेर सृष्टिको सुन्दरता। हजुर हो, यो क्रिस्चियन गीत हो नि त, इङ्ग्लिसमा पनि छ भाउजू यो।
कस्तो राम्रो छ है।
हजुर अलिकति गाइदिन्छु ल। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई मनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। स्वर त राम्रो छैन भए पनि गाइदिएँ नि, शब्द राम्रो छ, शब्दलाई सुन्नु होला, स्वरलाई नसुन्नु होला साथीहरू। यही छ मेरो यहाँ भाउजूको प्लान्टहरू देखाएर मैले। यो चाहिँ मलाई पनि मेरो भाइ मुखिया साहबले दिनुभएको थियो, राम्रो भएको छ, भाउजूको पनि रहेछ, खुसी लाग्यो। कस्तो राम्रो के भाउजू।
ऊ यो गोदावरी पहेँलो राम्रो फुल्छ त पनि, त्यो मन्दिर देखाएको बिरुवा ऊपरको गोदावरी छ नि,
कुन चाहिँ? ए कुन चाहिँ भाउजू? ए अँ अचम्म खालको छ क्या फेरि यो। यसलाई चाहिँ फेरि के भन्नु भाउजू यसलाई?
खोइ त्यो त के हौ, मन त राम्रो लागेर ल्याएको।
कस्तो राम्रो, यो पनि कहाँदेखि ल्याउनु भएको?
अनि ऊ यहाँको उयो यो नर्सरीबाट ल्याएको
ए पैसा त कति जान्छ नि भाउजू फुलमा?
त्यो जान्छ नि बहिनी।
ए
तर मेरो खासै किनेको भनेको यतिमा किनेको भनेको यो एउटा, अनि त्यसपछि यो, यो अनि यो रातो।
हजुर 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 हजुर।
त्यस थोरै किन्छु म चाहिँ प्रायः फुलहरू।
ए भाउजू अनि यसलाई बाहिरै राख्नुपर्ने छ है यसलाई।
के चाहिँ अँ यो पनि भित्र झर, पुरा फुलहरू भित्र त उनी हुनुपर्छ बहिनी।
यो कति राम्रो के, यो हेर्नु कलर हेर्नु टक्क मिलेको हेर्नु त है।
हावाहरू एकदम राम्रो चाहिने रहेछ क्या, खुल्ला नै चाहिने रहेछ क्या।
यो फेरि महँगो छ, यो पनि बाँच्नु गाह्रो छ है भाउजू।
यो चाहिँ बेलरबाट हाँगा लिएको।
यो है कम्ता महँगो छ यो।
अँ हो, अँ
अस्ति मैले यत्रो 500मा किनेको थिएँ, मऱ्यो फेरि।
हो यस्तो, यो यस्तो सेटिङवाला त अझै कस्टली
यो पनि कति राम्रो छ है, कस्तो राम्रो राम्रो प्लान्ट रहेछ।
के भएर आएको फोटो
यो चाहिँ मलाई तपाईँले दिनुभएको नि, यो म लान्छु, अनि यो पनि लान्छु, अनि मम्मीलाई पठाइदिन्छु।
कुन? अँ
मेरो पनि सासू मम्मी धेरै फुल रोप्नुहुन्छ।
त्यो को जानुहुन्छ फेरि?
अब हामी जाँदा लान्छु भाउजू सासू मम्मीलाई। हामी डिसेम्बरमा जान्छौँ कि भनेको, डिसेम्बरमा छुट्टी हुन्छ नि त। अनि यो पनि लान्छु म एउटा बिरुवा भाउजू, यो पनि लान्छु ल एउटा बिरुवा भाउजूलाई माग्दैछु मैले। यहाँ यो पनि छ भाउजूको। म भाउजूलाई यस्तो खालको रेड कलरको फेरि बनाइदिन्छु, यसमा रेड बिरुवा बनाइदिन्छु। तर तत्काल हुँदैन है भाउजू।
म त भा मर्छ भनेको कस्तो सपियो हौ।
अँ तत्काल हुँदैन है भाउजू।
ल ल,
यो चाहिँ भाले भएको, यसलाई चाहिँ फाल्दा हुन्छ है।
तपाईँ त कहाँबाट लिएको बिरुवा?
यस यो ल किनेको नि यो 1000 रुपियाँ।
त्यो त कहाँ किन्नुभएको?
यो हतपत पाउँदैन भाउजू, कुनै कुनै नर्सरीमा मात्रै पाउँछ के।
अँ त्यही त मैले देख्दिनँ कि नर्सरीतिर जान्छु कि।
अँ
त्यो जुन मैले सस्तोवाला किनेँ नि, हो त मात्र भेटेँ, यस्तोवाला भेटिनँ त।
हजुर हजुर। यता पनि छ, छतैमा पनि धेरै फुल रहेछ भाउजूको।
यहाँ मल बनाउनु भएको छ यहाँनिर बिरुवाहरूको लागि। यसलाई घोच्नु पनि पर्छ भाउजू।
मल चाहिँ निकाल्दा पाकेपछि चाहिँ निकाल्ने।
ए ए ए मुनिको निकाल्ने।
अन्त गुड लगायो भने छिटो मकिन्छ भन्छ। गुड
ए के को गुड भाउजू?
गुड हुन्छ नि त्यो क्या, त्यो गुड चाहिँ पानीमा घोलेर लाउँदो रहेछ क्या।
ए ए ए निकाल्दा कताबाट निकाल्ने?
उता छ नि यसको मुख।
ए नत्र भएछ नि त म त।
यहाँ हाल्नु अप्सन छ, यता त्यहाँबाट यसो फोटो हाल्नुपर्छ।
ए ए ए राम्रो रहेछ, सजिलो। कतिमा किन्नुभयो भाउजू?
मैले कति किनेँ यो 2500 कि 2500 नै होला।
ए राम्रो रहेछ है साथीहरू, तपाईँहरूलाई पनि छतमा
हो, फ्याल्नु राख्नुभन्दा मल के बनाउँछ है।
यस्तो तपाईँहरूलाई उपाय छतको। ल यो भाउजू यसलाई बारेमा अनि फेरि यो चाहिँ के हो फेरि? यो चाहिँ जिजी प्लान्ट।
यो जिजी प्लान्ट भन्छ।
अनि यो चाहिँ कहाँदेखि ल्याउनु भयो?
बेलबारीबाट लिएको।
अन्त बेलबारीमा पनि कम्ता फुल हुँदैन है भाउजू?
बहिनीले, बहिनी छ नि त, त्यो बहिनीले थुप्रो रोप्छ क्या।
हजुर, बेलबारीतिर धरानतिर फुलहरू हेर्नु चाहिँ त्यस्तो हो, हेर्नु चाहिँ बेलबारी धरानमा जानुपर्छ।
यो तपाईँकोबाट लिएको पो थिएन, त्यो बेतिर नि उम्रिन्छ माथितिर क्या।
हजुर। ए अनि उतिर नि भाउजू दार्जिलिङतिर कति, अनि इलामतिर पनि रोप्छ, कति फुल रोप्छ।
हो।
फुल नरोप्ने भनेको काठमाडौँमा हो, यो पूर्वको मान्छेहरूले रोप्छ काठमाडौँ आयो भने। काठमाडौँको बासिन्दाहरू त रोप्दैन हौ, उनीहरूको घरहरू चेपेर भन्छ।
अनि मार्ला नि फेरि काठमाडौँको मान्छे।
ए मारे मारोस्, साँचो कुरा भन्नुपर्छ नि त दुनियाँहरू त। यो चाहिँ के गर्नु आँट्नु भएको यो?
यो पनि आएकै सारेको।
यो चाहिँ लानुपर्छ के भाउजू? म लिइलान्छु ल, नत्र अब कहिले तपाईँ जानुहुन्छ फेरि?
लु लानु नि त यो। ल
कि तपाईँले कहाँ रोप्नु आँट्नु भएको यो?
त्यतिकै गाडिदिइराखेको नि, मलाई फ्याल्नु माया लाग्छ नि त।
अँ कहाँ फाल्नु त नि, माया लागिहाल्छ नि।
त्यो कटिङ गरेकोहरू सबै राखेको क्या मैले त्यो।
कि यो यहीँ होस् भाउजू, भोलि पर्सि लान्छु झप्प गरेर है। त्यहाँ पनि मेरो पनि कुखुराले फेरि बिगारिदिन्छ होला। यो मेरो है, ल यो मेरो है, मनिकाको। कोही आउँदाखेरि लानु भने फेरि नलानु मिल्दैन, यो मनिकाको। अनि फेरि यो चाहिँ के भाउजू, फली पनि राखेको छ?
ए फलेछ नि, यो पनि सो प्लान्ट नै हो बहिनी।
अँ सो प्लान्ट नै हो। कस्तो राम्रो छ भाउजू। छ्या भाउजू अरे यिनीहरू चाहिँ राम्रो त फुल्छ, तर मलाई चाहिँ यो चाहिँ वाक्क भएको भाउजू योसँग चाहिँ यो।
कुन यो?
म चाहिँ वाक्क भएँ।
यो उयसमा के अरे क्रिसमस, के भन्छ क्रिसमस उयो भन्छ नि यसलाई पनि, क्याक्टस, क्रिसमस क्याक्टस भन्छ।
अँ हो, क्रिसमसको बेला राम्रो फुल्छ। अँ राम्रो फुल्छ यो पनि।
फुल्नु फुल्छ।
मलाई यो साथीले अस्ति यो पनि ल्याइदिएको छ। म तपाईँलाई ल्याइदिउँला, ल्याइदिउँ कि जस्तो लागेको थियो यिनीहरू त्यो तलकोहरू मलाई ठिक भएछ।
यसको यहाँ यसको योहरू छ क्या यहाँ, यसको मैले सारेँ क्या यो, त्यसको त्यो उयोबाट झरेकोबाट।
ए त्यो ए हुन्छ भाउजू। तपाईँले त कति यो चाहिँ फेरि अर्कै हो भाउजू, यो चाहिँ फेरि।
त्यो चाहिँ फेरि यस्तोवाला हो क्या यो।
ए ए ए त्यो पनि राम्रो छ नि।
राम्रो छ यो चाहिँ, झरी जान्छ, छुनै हुँदैन।
ए हो,
यसलाई यत्तिकै राखिराख्नुपर्छ, छुयो कि बुढ झरिहाल्छ।
यो पनि राम्रो छ।
हेर्नु मजाले यहाँ सक्यो।
यो काठमाडौँमा राम्रो हुँदैछ, धरानमा फेरि राम्रो हुँदैन यो।
गर्मीमा हुँदैन।
अँ यो धरानमा हुँदैन।
हाम्रो बहिनीले पनि कति लग्यो, बेलाएर लगिदियो कि उयो प्ल्याक प्लुत्त कुहिहाल्दो रहेछ।
हो हो, मैले पनि कतिपटक रोपेँ क्या यो धरानमा, यो भएन।
हो, गर्मीले हुँदैन रहेछ त्यो।
हो भाउजू,
यो पनि मैले दिदीकोबाट लिएको पोहोर। यो के भन्छ एन्थे के भन्छ यसलाई त, ऊ कस्तो नाम बिर्स्यो हौ, तल झ्यालमा भएको चाहिँ एन्थेरियम।
यो पनि फुल राम्रो फुल्छ नि भाउजू होइन? अँ ए म तल पनि देखाउँछु है साथीहरू फुल, आज फुलहरू दिनभरि हेर्नु होला। मेरो भाउजू पनि फुलमा यसो रमाउने खालको हुनुहुन्छ, म जस्तै हुनुहुन्छ, फुलमा रमाउने है भाउजू, आनन्द लाग्छ होइन?
हो नि, होइन फुल के
मलाई मेरो भाउजूले दिनुभएको गिफ्ट म यो लाँदैछु।
फेरि नानीहरू
कुन हो जेठी भाउजूको त्यो हो?
दिदीलाई
ए जेठी भाउजू त्यो।
Mountain leader.
आमामा कति कुरा गर्नु आएको
भात
भाउजूको चुल्हा। भाउजू यहाँ त उयो ल्याउनु भएको छैन नि, चुल्हा ल्याउनु भएको छ, हाल्नु भएको छैन नि, अब ल्याउने हो?
छैन बहिनी, खोइ अब चुला।
Hello guys, welcome to my vlog.
अहिले चुल्हा ल्यायो भने त यहाँ पस्नु मिल्दैन हामी त।
तर चुला पनि त नि उयसमा भुइँमा खासमा राख्नु भन्छ नि त।
ए हो र?
अब भुइँमा ठाउँ छैन, भाउजूहरूको चाहिँ ठाउँ बनाइरहेको छ नि।
ए तर त्यहाँ एक ठाउँमा ल्यायो भने एक ठाउँमा दाजु भएको त हुन्छ नि भाउजू।
हुन्छ। तर अब आफ्नो आफ्नो घर भएपछि आफ्नो आफ्नै तरिका राम्रो भन्छ नि त।
यता आउनुहोस् त दादा।
एकछिन ल बाबु।
लडिन्छ छोरा, लडिन्छ, पठाउन खुट्टा मैला हो। छ्या, कति नै पोल लगाएको हो के भनेको रे
हामीले यहाँ
बाबा?
फुटाउनु गर्दैछ।
हो अब यसलाई पा गर्नुपर्छ। यो बच्चाहरूको पोल लाउने तरिका चाहिँ वाक्कै लाउँछ यो प्रशंसा र प्रसन्न। के भयो रे? तिमी मामालामा आएर त्यसो भएर झगडा गर्ने हो? मामालामा आएर त ज्ञानी भएर बस्नुपर्छ।
ए बाबा फुलेन बहिनीलाई फकाट भन्नु त।
हेर्नु न गाइजहरू, यहाँनिर यसो झगडा गरेको यिनीहरू, यिनीहरूलाई मिलाएनौ तिमीले?
कान्छी यस्तो यस्तो चाहिँ नगर्नु है बाबा,
मिलाएको त्यो नाइ नाइ भन्छ, यिनीहरू चाहिँ दिँदै दिँदैन।
हो अलि लाबुबु भर्खर पालेको छ लाबुबु।
गर्नु बाबा। म भन्छु
मान्दैन
प्रशंसा कसरी बसेको त्यसरी बस्नुहुन्छ त?
यसरी चाहिँ नफाल्ने।
अँ, त्यसरी फाल्नुहुन्न नि त।
मान्नु भयो नि यसो बस्नु।
अँ।
मानेन भन्ने त फेरि।
अँ, धुलाइदिनुपर्छ।
दिँदिनँ नि।
अन्त छोरी ज्ञानी भएर बस्नुपर्छ नि, मामालाई घर हो नि त यो त, कहाँ घर हो त नि? फेरि फालो। ए, मामालाई पनि त्यसो गर्नुहुन्न कि, ज्ञानी हुनुपर्छ।
के साह्रो आएको हेर्नु न।
1, 2, 3।
बहिनी।
हजुर।
ब्लर कस्तो नरोक्यो क्या?
अन्त नि।
राति नै यस्तै भएर त्यो।
पनि मिन्जोलाई पनि welcome छ मेरो युट्युब च्यानलमा है। मिन्जो, मिन्जोको मालिक कहाँ छ? एउटा मालिक कहाँ छ? मिन्जो बाई बाई। हेर्नु न साथीहरू, कस्तो राम्रो राम्रो छ क्या। यहाँ पनि राम्रो छ। यो चाहिँ येल्लो कलर फुल्ने रहेछ, यहाँ चाहिँ रेड कलरको फुल्ने अरे, अहिले फुलेको छैन। अनि यो पनि अर्कै तरिकाको राम्रो छ साथीहरू होइन। अनि त्यहाँ छ साथीहरू, तपाईँलाई मैले मेरो भाउजूको फुलहरू देखाएँ। म अब चाहिँ बिदा हुन्छु। यो मेरो फुलहरू, यो प्लान्टहरू हेरेर कमेन्ट गरिदिनु होला साथीहरू, हेरिदिनु होला। तपाईँहरूलाई बाई बाई।
मेरो हेर्नु भयो, मेरो मम्मीको भ्लगमा हेर्नु भएकोमा।
बाई बाई। के भयो फेरि बोबोलाई? ए, जिस्केको म तर्सेँ पनि। बाई साथीहरू।
बाई बाई साथीहरू।
बाई बाई
हेर्नुमा धेरै धन्यवाद।
हेरिदिनु भएकोमा होइन। लाइन आयो।